सडक किनारमा मकै पोलेर जीवन बिताइरहेकी 70 वर्षीया राधादेवी राणा, जो बुटवलको एउटा परिचित अनुहार बन्नु भएको छ। कहिले गोरुले हानेको घटना त कहिले ग्राहकले ठगेको पीडा भए पनि उहाँको अनुहारमा सधैँ खुसी देखिन्छ। सडक किनारमा व्यापार व्यवसाय गर्दा कस्तो अनुभूति भएको छ त? आज हामी राधादेवीको जीवन र सङ्घर्षबारे तपाईँलाई देखाउँदैछौँ।
मेरो नाम राधादेवी राणा हो कि।
कहाँ बस्नुहुन्छ त हजुर?
गोलपार्क।
गोलपार्क। कति वर्ष हुनुभयो उमेरले?
उमेरले म त 70 वर्ष पुग्न लाग्यो।
70 वर्ष हुनुभयो।
12 सालले 70 वर्ष पुग्न लाग्यो।
राधादेवीले 100वटा मकै बेच्दा 1000 रुपैयाँसम्म नाफा कमाउने बताउनुहुन्छ। तर मकै नराम्रो भएको र पानी परेका बेला घाटा पर्छ। ग्राहकहरूसँग हाँसी खुसी बिताउने र गफ गरेर दिन काट्ने उहाँलाई कहिलेकाहीँ ग्राहकले ठगिदिँदा पनि गुनासो छैन।
मकै त अहिले चितानबाट ल्याइदिन्छ, चितानबाट ठेकदारहरूले ल्याइदिन्छ, व्यापारीहरूले। यहीँ हुनु आफै पनि जान्छन्। अहिले 15 पुगेछ, 15-16 भन्छन्।
अनि यो पोलिसकेपछि कति रुपियाँमा बेच्नुहुन्छ त?
अब पोलेर त अब कोही 30मा राम्रो छ भने कोही 40-35मा जान्छ क्या, न त अहिले त 10मा 20मा, हिजो 10 र 20मा बेचेँ, 3 दिन 10मा बेचेँ। मकै पोलेर राम्रो छ भने निस्किन्छ अलिअलि, अलिअलि भनेको 700-800, कहिले राम्रो छ भने 1000 पनि निस्किन्छ। 100 मकै, 100 मकैमा राम्रो मकै छ भने 1000 पनि निस्किन्छ। तर राम्रो छैन भने अब हिजोको त 15 भनेछ, 10 बेचेको कति जान्छ।
राधादेवीको यस किसिमको सङ्घर्षपूर्ण जीवनले हाम्रो समाजमा साना कामलाई पनि इमान्दारी र सन्तोषका साथ गर्नुपर्छ भन्ने पाठ दिन्छ।
थुप्रै भयो। मैले पहिला गोलपारामा पनि पोल्थेँ। पहिला नानी हो मैले ढाका बुनेको, आफ्नै नोकरी गरेर म तिमीहरूलाई दुःख दिन्न के, बा आमालाई दुःख दिन्न, दाइ भाउजूलाई दुःख दिन्न भनेर अनि नोकरी गरेको, ढाका बुनेको, त्यहाँबाट औद्योगिक क्षेत्र फेरि कपडा बुनेको, लुम चलाएको। त्यसपछि अलि आँखा देख्न थाल्यो, त्यो मकै पोलेको।
राधादेवीका लागि जिन्दगी कमाएर खाने, सन्तोष र हाँसोमा रमाउने विषय हो। यो उमेरमा पनि उहाँको सङ्घर्ष र सकारात्मक दृष्टिकोण धेरैका लागि प्रेरणा बन्न सक्छ। यस्तो जीवनले हाम्रो समाजमा हरेक कामलाई सम्मान गर्न सिकाउँछ।
दुःख भन्नाले पोहोर मलाई गोरुले खुनेर यहाँ खुट्टाले यहाँ हिँड्नै पाएको छैन एक हप्ता। मकै त सकिनु लाग्थ्यो, त्यसलाई फेरि लखच्छु भनेको त मैतिर घुचटो भरे खुट्टा खुन्दिएर, दुइटै खुट्टा खुन्दिएर चाहिँ उठ्दाखेरि त मान्छे नि कोही पनि नै, डराएर झन् त्यो गोरुलाई देखेर डराएर गएँ, परपर गएछन्। ए खुने थियो बजै तपाईँलाई कस्तो भयो भन्छ के पछाडि। त्यहाँदेखि एक हप्तासम्म सुतेँ, यहाँ दुखेछ। अरू दुःख त छैन बाबु, किन नदिउन्, त्यस्तै गर्छन्। त्यस्तै हो नानी हो, संसारको त सबै कुरा व्यर्थ व्यर्थ हो।
हामीले सडक किनारमा देख्ने यी महिलाहरूको सङ्घर्ष र योगदानलाई सम्मान गर्ने समय आएको छ। के हामी उनीहरूको कामलाई सहज बनाउन सक्दैनौँ?